माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारमा म सङ्गीता तिमिल्सिनाको नमस्कार। आजका प्रमुख समाचारहरू प्रवीण अधिकारीबाट सुन्नुहोस्।
ईन्धनको ट्याङ्करमा राखेर २९५ किलो गाँजा तस्करी। सरकारलाई दिएको समर्थन फिर्ता लिएर आन्दोलनमा जाने राजपाको तयारी। एक मेयर र ९ वडाध्यक्षसहित ५६ जनप्रतिनिधिको पद रिक्त। सुरक्षालाई थप मजबुत बनाउन काठमाडौँ महानगरमा १८०० स्थानमा सिसि क्यामेरा जडान हुने। इण्डोनेशिया सुनामी मृत्यु हुनेको संख्या १३५०, भग्नावशेषमा केही जीवित फसेको आशंका। र आइसिसी टि-२० विश्वकप पुर्वि छनौट प्रतियोगिता अन्तर्गत आफ्नो पहिलो खेलमा म्यानमार विरुद्ध नेपालको सानदार जित।
समाचार अब विस्तारमा। लागु औषध नियन्त्रण ब्युरोले ठूलो परिणाममा अवैध लागु औषध गाँजाको चिप्परसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको चितपुर सिमरा उपमहानगरपालिका 22 अमलेखगञ्जका 38 वर्षीय प्रहलाद ठकुरी छन्। ब्युरोका निमित्त प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी विश्वराज पोखरेलका अनुसार इन्धन बोक्ने ट्याङ्करमा २९५ किलो गाँजाको चिप्पर तस्करी गरिँदै गरेको सूचनाको आधारमा खटिएको ब्युरोको टोलीले मंगलबार बिहान ठकुरीलाई पक्राउ गरेको हो। संविधान संशोधन हुने अपेक्षासहित सरकारलाई समर्थन गरेको राष्ट्रिय जनता पार्टी राजपाले दशैं तिहारपछि आन्दोलन गर्ने तयारी गरेको छ। राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर आन्दोलनमा जाने तयारी गरेको हो। अहिलेको अवस्थामा पनि संविधान संशोधन हुन सकेन भने अब फेरि यस्तो अवसर सायदै आउँछ, राजपा महामन्त्री केशव झाले भने। दुई तिहाईको सरकार भएका बेलामा संविधान संशोधन गर्न सकिन्छ भनेर राजपाले सरकारलाई समर्थन गरेको हो। अहिलेको अवस्थामा पनि संविधान संशोधन गर्न सकिएन भने यस्तो मौका बारम्बार आउँदैन। देशभरका विभिन्न स्थानीय तहमा 56 जना जनप्रतिनिधिको पद रिक्त भएको छ। निर्वाचन आयोगले हालसम्म 11 जिल्लाका विभिन्न स्थानीय तहमा 56 जना जनप्रतिनिधि रिक्त रहेको राज्य व्यवस्था समितिको बैठकमा जानकारी गराएको हो। रिक्त पदमध्ये एकजना मेयर, 9 जना वडाध्यक्ष, एकजना कार्यपालिका सदस्य र बाँकी अन्य पद रहेको आयोगले जानकारी दिएको छ। आजका बाँकी समाचारहरू पासाङ शेर्पाबाट सुन्नुहोस्।
काठमाडौँ महानगरपालिकाले सुरक्षालाई थप मजबुत बनाउनका लागि 1800 स्थानमा सिसि क्यामेरा जडान गर्ने भएको छ। यसअघि नेपाल प्रहरीले महानगरभित्र 350 स्थानमा क्यामेरा जडान गरे पनि सुरक्षालाई थप मजबुत बनाउनका लागि सिसि क्यामेरा थप्न एक हप्ता अघि महानगर र प्रहरीबीच कार्यदल बनेको छ। दुई पक्षबीच आन्तरिक छलफल बाँकी रहेकाले दशैं लगत्तै काम सुरु हुने महानगरले जानकारी दिएको छ। शुक्रबार इन्डोनेसियामा भूकम्प र त्यसपछि गएको सुनामीका कारण ज्यान गुमाउनेहरूको संख्या करिब 1350 पुगेको त्यहाँको विपद सम्बन्धी निकायले जनाएको छ। 7.5 म्याग्निच्युडको भूकम्पले सुलावेसीको मध्य टापुमा धक्का दिएको थियो र त्यसले निम्त्याएको सुनामीले तटीय पालु नगरलाई नराम्ररी असर गरेको थियो। यसअघि 844 रहेको मृत्यु हुनेहरूको संख्या मंगलबार एकैपटक बढेर 1300 भन्दा माथि पुगेको हो। मानिसहरू खानेकुरा, इन्धन र पानी पाउन आतुर देखिँदा प्रहरीहरूले लुटेराहरू विरुद्ध पसलहरूमा पहरा दिइरहेका छन्। सन् 2020मा अस्ट्रेलियामा हुने 2020 विश्वकपको एसिया उपक्षेत्रीय छनौट प्रतियोगिता अन्तर्गत म्यानमारलाई पराजित गर्दै 18 बलमा 2 विकेट गुमाउँदै नेपालले 8 विकेटको जित निकालेको छ। बायुमास ओभल मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको म्यानमारले 10 ओभरमा 29 रन बनाउँदै अल आउट हुन पुगेको थियो। म्यानमारका कप्तान लिङथुङले 16 रन बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्क बनाउन सकेनन्। नेपालका लागि खेलको म्यान अफ the match बनेका सन्दीप लामिछानेले 2 ओभरमा मैत्री 3 रन दिएर 4 विकेट लिए भने ललित राजवंशीले 3 ओभरमा 3 विकेट लिने क्रममा 3 रन खर्चिए।
तपाईहरू अहिले सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवामा आजका हेडलाइनहरू। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया सुझाव सल्लाह दिनुहोला। साथै हाम्रो फेसबुक पेज र युट्युब च्यानललाई लाइक, कमेन्ट र सेयर सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हवस् त अहिलेको लागि म सङ्गीता तिमिल्सिना सहित हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।